राम्रो लाग्यो। बबाल बबाल।
मुभी कस्तो लाग्यो?
जस मुभी राम्रो छ, हेर्नु होला सबैजना।
एकदम लभ स्टोरी त एकदम राम्रो छ।
क्यारेक्टर त सबै राम्रो लाग्यो मलाई चाहिँ, एकदम इन्जोय गरेँ मैले मुभी हेरेर।
अरूलाई के भन्नुहुन्छ अब?
अरूलाई राम्रो छ, गएर एकचोटि अवश्य हेर्नु होला भन्छु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
म रोएन, म हाँसेँ, इन्जोय गरेँ। एउटा लभ कथालाई फुल इन्जोयले चाहिँ डाइरेक्सन गरेको छ। त्यो नयाँ केटा भाइको चाहिँ एकदम मलाई एक्टिङमा खोट देखेन। म रोइनँ, हाँसेँ, इन्जोय गरेँ।
त्यो हेर्दा चाहिँ खुब मजा आयो क्या मलाई चाहिँ। अनि पुरै ओभरअल मुभी एकदमै राम्रो छ क्या, युनिक छ क्या। अनि अब एज अ त्यो कास्टिङको पार्ट पनि मलाई इन्ट्रेस्टिङ लाग्यो, अलिकति नयाँ नयाँ फेसहरू पनि देखेँ होइन। अनि एक्टर पनि कस्तो अलिक एक्स्ट्रा युनिक खालको लाग्यो मलाई, उसको अब पर्फर्मेन्सहरू पनि एकदमै राम्रो थियो। ओभरअलमा एकदमै त्यो कनेक्ट हुन सक्ने क्या, म आफू पनि कनेक्ट भएँ मुभीमा होइन।
त्यसो भए गजब लाग्यो तपाईँलाई?
मलाई त एकदमै गजब लाग्यो। मलाई गजब त सबैभन्दा गजब लागेको कुरा त त्यो अडियन्सहरूको त्यो हुन्छ नि, आमा त्यो चिच्याएको छ, रियाक्ट गरेको छ त्यो हरेक सिनमा है, यता हेर्छु यता पुरै डुबेको छ, यता डुबेको छ, झन् त्यो लास्ट सिनमा त होइन पुरै चिच्याइरहेको थियो कि यताको बहिनीहरू। अनि त्यो हेर्दाखेरि चाहिँ ल फिल्मले चाहिँ सबलाई कनेक्ट गरेको छ अडियन्सलाई भन्ने कुरा चाहिँ मैले ठ्याक्क समातेँ क्या। अझ युथहरूलाई चाहिँ झन् धेरै कनेक्ट गर्ने रहेछ।
ओ नयाँ नायिकाहरू पनि हुनुहुन्छ, गरिमा शर्माजी पनि पहिलो फिल्म हो, यो कस्तो लाग्यो उहाँको अभिनय तपाईँलाई?
गरिमा शर्माजीको अभिनय मलाई कस्तो राम्रो लाग्यो क्या। त्यो जब त्यो सुरुको फेज थियो नि, सुरुको फेजमा उसको कस्तो एकदम सरल खालको एकदम हम्बल टाइपको एउटा क्यारेक्टर क्या, कस्तो मजाको क्यारेक्टर निकालेको थियो क्या। त्यो कन्ट्रास्ट छ नि त दुईजना हिरोइनको सम्राज्ञ र उसको कस्तो कन्ट्रास्ट क्यारेक्टर निकालेको छ कि त्यो दुईजनाको कम्बिनेसन यस्तो मजाको छ कि। अनि गरिमाको कामलाई त म एकदमै खत्रै नै भन्छु होइन।
उहाँको भविष्य उज्जवल छ?
भविष्य त मेरो विचारमा सायद अब उहाँले फोन उठाउन नि भ्याउनुहुन्न होला सायद मेरो विचारमा है। यो फिल्मले एउटा टर्निङ पोइन्ट चाहिँ लिएर आएको छ भन्ने म चाहिँ 101% म एकदमै त्यो विश्वास गर्छु। किनभने
तपाईँले त हेरिसक्नुभयो, आम दर्शकलाई हेर्नका लागि कसरी आह्वान गर्नुहुन्छ?
यो फिल्म यस्तो मजाको स्टोरी छ, सरल तरिकाले बगेको छ। अनि एउटा टिनेजर्समा, एउटा युथहरूमा हुने साइकोलोजीलाई चाहिँ यसले देखाएको छ। र कसै कहिलेकाहीँ चाहिँ मुभीहरूमा भनौँ न, यो मुभीमा एउटा देखाएको कुरा राम्रो लागेको चाहिँ त्यो साइको सोसल इस्यु भन्छ क्या, मान्छेको मनमा चोट लागेपछि त्यसको निको पार्नलाई चाहिँ धेरै गाह्रो छ क्या। अनि त्यो निको पार्नको लागि त्यो भनौँ न एक्टरले गरेको भूमिका हुन्छ नि, त्यो हिरोइनको चाहिँ एउटा भनौँ न डिप्रेसन स्टेजमा गइसकेको थियो नि, साइको सोसल इस्यु भनौँ, त्यो साइको सोसल इस्युमा गइसकेकोलाई चाहिँ उसले कस्तो मजाले लास्टको सिनले त होइन यस्तो मजाले उसले होइन उसलाई कन्भिन्स गराएर, उसलाई रियलाइज गराएर, उसको हुन्छ नि स्ट्रेन्थलाई रियलाइज गराएर चाहिँ उनीहरूको मिलन हुन्छ नि भनौँ न, अब त्यो एउटा पोजिटिभ भाइब्स दिएको छ क्या। अनि हरेक त्यो स्टोरी राइटरलाई पनि म एकदमै एप्रिसिएट गर्छु, किनभने उसले यति सानो सानो सेन्सिटिभ कुराहरूमा सोचेर अध्ययन गरेर मान्छेको साइकोलोजी होइन त्यसलाई बुझेर चाहिँ त्यो फिल्म बनाएको छ।
प्रतिक्रियाको लागि कस्तो छ अहिलेको यो प्रतिक्रिया लिँदैछु। यहाँहरू सबैलाई स्वागत छ। अब कबिरजीबाटै सुरु गरौँ होला, कस्तो छ अहिलेको प्रतिक्रिया, के भइराखेको छ?
जुन किसिमले हाम्रो अडियन्सहरूले फिल्म इन्जोय गरिरहनु भएको छ होइन, हुटिङ गर्दै चियरअप गरिरहनु भएको छ होइन, सायद मलाई धेरै खुसी लागेको छ होइन। धेरै पछि एउटा जस आफै आफ्नै प्रोजेक्ट पनि हेर्दा गर्व महसुस भइरहेछ होइन। एउटा राम्रो movie, love story movie Nepali फिल्ममा बनाएको छ होइन। यो चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो के माउथ पब्लिसिटीले बिस्तारै होइन यो एउटा फ्लो बढ्दै जान्छ भन्ने आश चाहिँ गरेको छौँ। ढिलो चाँडो जे होस् हाम्रो अडियन्सहरूले चाहिँ माया गर्नुहुन्छ भन्ने आश चाहिँ गरेका छौँ हामीले।
गरिमाजी के छ?
हेर्नुभएकोहरूले चाहिँ एकदमै राम्रो रिभ्यू दिनुभएको छ। म आफैले पनि अडियन्सहरूको बिचमा बसेर फिल्म हेर्दाखेरि चाहिँ कुन ठाउँमा बढी इन्जोय गर्नुहुँदो रहेछ, कुन ठाउँमा इमोसनल हुँदो रहेछ भनेर म आफै पनि हिजो बेलुका पनि गएँ, अहिले पनि आएर यहाँ अडियन्सहरूसँग बसेर फिल्म हेरेँ। तर उहाँहरूले एकदम रमाइलो मानिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो, हुटिङ्सहरू आइरहेको थियो, ताली बजाइरहनु भएको थियो। एकदम खुसी लाग्यो त्यो प्रतिक्रियाको लागि। अब सबैजना नयाँ भएको हुनाले अडियन्सहरूलाई अलिकति ट्रस्ट गर्न गाह्रो भएको होला, तर अब माउथ पब्लिसिटी हुँदै जाँदाखेरि फिल्मको स्क्रिप्ट कन्टेन्ट राम्रो छ भनेपछि चाहिँ अडियन्सहरू बिस्तारै आउँदै गर्नुहुन्छ होला भन्ने आश पनि गरेको छु।
विशालजी के छ?
एकदमै एकदमै सरप्राइजिङली रमाइलो छ। आज म आफै सेकेन्ड हाफ पछि अलिकति बसेर हेरेँ। सो मान्छेहरूले अब राइटिङदेखि लिएर होइन सबै कुराहरूको तारिफ गरिरहेको थियो, सिटी बजिरहेको थियो, ताली बजिरहेको थियो। अझै त्यो लास्ट सिनमा त म आफै त्यो सिरिङ्ग सिरिङ्ग भएर दिनको त्यो सबै ताली र सिटी सुनेर। सो म एकदमै खुसी छु। त्यही अब यही हाम्रो अब यो माउथ प्रमोसनले अब सुस्तरी पिकअप लिइरहेको छ। I guess सबै राम्रो हुनेवाला छ।
राम्रो
अब निर्देशकज्यूको के छ प्रतिक्रिया? यो अहिले प्राप्त प्रतिक्रिया त्यस पछाडि चलिराखेको छ, के भन्नुहुन्छ? तपाईँ पनि अघि सँगै हुनुहुन्थ्यो हलमा अडियन्ससँगै।
म त एकदमै एक्साइटेड छु। अहिले काठमाडौँ मात्र नभएर देशभरिको सिनेमा घरहरूबाट जति पनि दर्शकले हेर्नुभएको छ उहाँहरूको मलाई एकदमै पोजिटिभ फिडब्याक आइरहेको छ कि जतिले पनि हेर्नुभएको छ सिनेमा त एकदमै यस्तो बबालै रहेछ होइन, किन अझ यो धेरै अडियन्सहरू आएन भन्नुभएको छ। जति पनि अडियन्सले हेर्नुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र अडियन्सको त्यो सेटिस्फ्याक्सन नै हाम्रो एकदमै एउटा हाम्रो सेटिस्फ्याक्सन हो। सो म एकदमै उत्साहित भएको छु सिनेमा देखेर कि त्यो लेभलको एक्साइटमेन्ट र इन्टरटेनमेन्ट अडियन्सले धेरै समयपछि थिएटरमा फिल गर्नुभएको छ। सो हाम्रो टिम एकदम एक्साइटेड छ सिनेमाको चाहिँ दर्शकको प्रतिक्रिया देखेर।
विशालजी, जस्तो तपाईँको क्यारेक्टर, तपाईँको लुक्स र जुन अभिनयलाई चाहिँ अलिक बढी प्रशंसा गरेको छ, के भन्नुहुन्छ?
मैले त्यो एक्सपेक्ट चाहिँ गरेको थिएन दाइ। मैले त्यो कहिले पनि सोचेको थिएन कि वाउ यस्तो रेस्पोन्स पाउँछ भनेर। तर म एकदमै खुसी छु, यसले मलाई अझैभन्दा अझै ऊर्जा मिलेको छ। अब नेक्स्ट मुभीलाई अझै म आज पनि सोचिरहेको थिएँ म अझै अब के के सुधार्न सकिन्छ। सो मैले पर्सनली पनि यहाँ आज पनि मैले मान्छेसँग उनीहरूको राय लिइरहेको थिएँ, मैले के कुरा म अझै सुधार्नुपर्छ भनेर। सो they were like सबै ठिक छ, सबै ठिक छ, बट त्यहाँ एउटा स्पेस चाहिँ छ ममा, त्यो I'm working out. तर चाहिँ म एकदमै ह्याप्पी छु जुन तरिकाले मैले एउटा मुभीले त एउटा रेस्पोन्स पाइ नै रहेको छ, बट पर्सनली मलाई पनि मान्छेले मन पराइदिइराख्नु भएको छ। सो त्यसको लागि चाहिँ म एकदमै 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 आभारी छु।
गरिमाजी, जस्तो यो ठुलो बिग स्क्रिनको चाहिँ यो दौडधुप, त्यस पछाडिको यो रेस्पोन्सले कतातिर डोर्याइराखेको छ?
एकदम खुसी लागिराखेको छ अनि प्राउड फिल पनि गरिरहेको छु। दर्शकहरूबाट राम्रो रेस्पोन्सहरू पाइरहेको छु। त्यसले गर्दाखेरि त्यही हो, सबै राम्रो हुन्छ भन्ने आश मात्रै छ। अब ममा पनि सुधार्नुपर्ने कुराहरू कति धेरै छन्। म आफैले फिल्म 3 चोटिसम्म बसेर हेर्दाखेरि जति हेऱ्यो त्यति नै आफ्नो कमी कमजोरी देखिँदै जाँदो रहेछ। अब आगामी प्रोजेक्टहरूमा मैले कसरी सुधार्नुपर्छ, अब आफूले अझै प्रिपेयर गर्नलाई के के गर्नुपर्छ भन्ने कुराहरू छ। तर केही छैन, this is my debut. फर्स्टमै सबै कुरा भयो भने अगाडि अरू प्रोजेक्टमा के गर्ने होइन। सो मेरो लागि सुध्रिन पर्ने मौका धेरै छ, आफूलाई सुध्रिनेछु, अझै राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिनेछु। हजुर,
एक्सपेक्टेसन भर्सेस रियालिटी कहाँ पुगिरहेछ?
राम्रो भइरहेछ। म त सोचेको थिएन यति धेरै राम्रो रिभ्युजहरू पाउँछ होला भनेर। मेरो क्यारेक्टर छोटो मिठो भए तापनि धेरैजनाले दिपा दिपा भनेर माया गरिरहनु भएको छ, त्यसले पनि एकदम धेरै खुसी मिलिरहेको छ। हजुर,
कबिरजी, के छ एक्सपेक्टेसन र यो अहिलेको रियालिटीमा कन्भर्ट हुँदा के भइराखेको छ?
त्यो एक्सपेक्टेसन रियालिटी त्यस्तो मैले सोचेको छैन होइन। जस्तै एउटा राम्रो फिल्म बनाएछ होइन, अब चाहिँ हामीलाई चाहिँ अझै यो राम्रो प्रोजेक्ट चाहिँ दर्शक माझ पुग्नुपर्छ भन्ने हामीलाई चाहिँ गुनासो छ होइन। त्यसमा चाहिँ हामी अब हाम्रो तर्फबाट हुन्छ, हाम्रो सबै सोसियल मिडियादेखि लिएर हाम्रो सर्कलहरू कसरी हुन्छ यो चाहिँ मासमा लैजाउँ होइन। अब अलिकति ढिलो भइरहेछ, तर सकेसम्म चाँडो यो यस्तो राम्रो प्रोजेक्टहरू, यस्तो राम्रो नेपाली फिल्म चाहिँ नेपाली अडियन्सले एकचोटि हेर्नुपर्छ भन्ने चाहिँ हामीले लागेको छ होइन। अब हामी अब यो वर्ड अफ माउथको आश छ होइन, त्यो वर्ड अफ माउथ चाहिँ अहिले भइरहेछ। अब जो चाहिँ यसको बिस्तारै फ्लो अब पोजिटिभ हुन्छ, अब यो मासहरू बाक्लिँदै जान्छ भन्ने हामीले आश गरेको छौँ।
हस्, यहाँहरू सबैलाई शुभकामना सहित thank you so much.
Thank you
Thank you,
Thank you, thank you.
so much.
thank you दाइ, thank you, thank you.
अडियन्सहरूले चाहिँ एउटा रोमान्टिक जनराको मुभी, राम्रो मुभी चाहिँ छुटाउनु हुँदैन होइन, त्यही भएर नछुटाउनुहोस् भनेर म सबैजनालाई एकचोटि
अघि त्यहाँ मैले बन्च अफ लेडिजहरू आउनुभएको थियो, sorry to interrupt you. 12जना I guess, 12-13जना, त्यो लाइक हामी स्कुलबाट आएको, सो यत्तिकै छिरेको भन्नुभएको थियो।
तर एट the and फर्किँदाखेरि चाहिँ म लाइक एकदमै टोटल्ली they love it होइन, एकदमै माया गर्नुभयो मुभीलाई, एकदमै रमाइलो लाग्यो। सो प्लिज एकचोटि चाहिँ
एकचोटि टिनेज हुनुहुन्छ अथवा युथ यो हुन्छ नि 20, 25, 25, 30sतिर हुनुहुन्छ भने चाहिँ मुभीले एकदम हजुरहरूलाई छुन्छ, किनभने हामीले देखिरहेको, भोगिरहेको, सुनिराखेको लभ स्टोरीहरू हुन् क्या।
या
सो त्यसैलाई मिलेर बनेको चाहिँ एउटा राम्रो लभ स्टोरी मुभी चाहिँ नछुटाउनु हुन म सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्छु।
हस्, okay, thank you, thank you so much.
Thank you, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।